सम्पूर्णमा नमस्कार। सदा चाहिँ आज पनि मैले एउटा कविता वाचन गर्न गइरहेको छु। आजको कविताको शीर्षक छ म आकाश झैँ फुक्न चाहन्छु बाबा। यो कविताको लेखक हुनुहुन्छ श्री कृष्ण शरण उपाध्यायज्यू। यसमा म आकाश झैँ फुक्न चाहन्छु बाबा भनेर एउटा बालकले आफ्नो बाबासँग गरेको अनुरोध मलाई अत्यन्त मार्मिक र राम्रो लाग्यो, त्यसैले यो कविता वाचन गरेको छु। कृपया हजुरलाई पनि यो कविता असाध्यै मनपर्नेछ र मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनेछ भन्ने आशाका साथ म यो कविता वाचन गरेको छु। अब पनि म कविता वाचनतर्फ लागेको छु। म आकाश झैँ फुक्न चाहन्छु बाबा, म आकाश झैँ फुक्न चाहन्छु बाबा, लता वृक्ष झैँ झुक्न चाहन्छु बाबा, लता वृक्ष झैँ झुक्न चाहन्छु बाबा। नबेरुन् मलाई कुनै स्वर्ण साङ्ला, नबेरुन् मलाई कुनै स्वर्ण साङ्ला, म यो देश नै बोक्न चाहन्छु बाबा, म यो देश नै बोक्न चाहन्छु बाबा। म गोली बनी छुट्न चाहन्छु अहिले, म गोली बनी छुट्न चाहन्छु अहिले, महान लक्ष्यमा जुट्न चाहन्छु अहिले, महान लक्ष्यमा जुट्न चाहन्छु अहिले। पराधीनताले म दब्दैछु साह्रो, पराधीनताले म दब्दैछु साह्रो, म गोला बनी उठ्न चाहन्छु बाबा, म सोला बनी उठ्न चाहन्छु बाबा। कुनै भन्दछन् कुरा चढ्नु पर्छ, कुनै भन्दछन् कुरा चढ्नु पर्छ, कुनै भन्दछन् यो कुरा पढ्नु पर्छ, कुनै भन्दछन् यो कुरा पढ्नु पर्छ। जबरजस्त पेल्छन् मलाई सबैले, जबरजस्त पेल्छन् मलाई सबैले, म मेरै कुरा पढ्न चाहन्छु बाबा, म मेरै कुरा पढ्न चाहन्छु बाबा। तिमी बोल वेदादिको शुद्ध बाणी, तिमी बोल वेदादिको शुद्ध बाणी, गला खोल शास्त्री याला पतानी, गला खोल शास्त्री याला पतानी, भनी नित्य घोचिन्छ मेरो दिमाग, भनी नित्य घोचिन्छ मेरो दिमाग, म आफ्नै गला खोल्न चाहन्छु बाबा, म आफ्नै गला खोल्न चाहन्छु बाबा। जहाँ वीर पुर्खाहरूको जमात, जहाँ वीर पुर्खाहरूको जमात, गए थियो उही मूल बाटो समात, गए थियो उही मूल बाटो समात। सबैले यही भन्दछन् सुन्छु मैले, सबैले यही भन्दछन् सुन्छु मैले, म बाटो नयाँ खन्न चाहन्छु बाबा, म बाटो नयाँ खन्न चाहन्छु बाबा। म मेरै सपेटाहरूबाट उड्छु, म मेरै कि मेरै पखेटाहरूबाट उड्छु, कि मेरै पखेटाहरूबाट उड्छु। सुधार्ने कुराले म साह्रै अघाएँ, सुधार्ने कुराले म साह्रै अघाएँ, थकाइ मकै मार्न चाहन्छु बाबा, थकाइ मकै मार्न चाहन्छु बाबा, थकाइ मकै मार्न चाहन्छु बाबा। धन्यवाद।